सञ्चारले नै के भने अब युरेनियम ट्रान्सपोर्ट गरेर अमेरिका चाहिँ ब्ल्याकमा लिएर जानका लागि यो बनाइयोसम्म लेखे, 1 लाखभन्दा बढी त्यस्तो न्युजको सेयर भयो होइन।
उहुँ, उहुँ, उहुँ।
त्यस्ता त्यस्ता पनि आयो नि त। अब त्यो रेडियो एक्टिभ मेटेरियल कसरी बोक्नु हो होइन मान्छे चढ्ने गन्डुलामा।
किनभने माथितिर जस मान्छेले जस के भने परिकल्पना गरे कि त्यहाँबाट युरेनियम लिएर तल झारिएला अनि त्यहाँबाट फेरि कता कता लगिएला भन्ने मान्छेले परिकल्पना गरे होइन। त्यो परिकल्पनाले गर्दा त्यस्ता समाचारहरू आयो होलान्। अब मलाई एउटा कुरा चाहिँ एकदम धेरै लागेको, यो यत्रो लामो केबल कार बनाउँदाखेरि, किनभने अहिले तपाईँले सुनिरहनु भएको छ, हामीले पनि सुनिरहेको छौँ, ताजा विषयवस्तु छ। पाथिभरामा त्यो एउटा केबल कार बनाउन लाग्दाखेरिको जुन घटना परिघटनाहरू विकास भइरहेका देखिन्छ होइन, त्यो वातावरणीय हिसाबले, सामाजिक हिसाबले, धार्मिक हिसाबले जस्ता प्रश्नहरू छन्, मुक्तिनाथ केबल कारको हकमा चाहिँ त्यस्ता प्रश्नहरू छैनन्।
अनि यसको त पहिले यसको अनुमति दिनुभन्दा अगाडि नै हामीहरूले त्यो टोटल जनताहरूको बिचमा गएर त्यहाँ चाहिँ एक्याप भन्छ, अन्नपूर्ण कन्जर्भेसन एरिया होइन, संरक्षण क्षेत्र, त्योसँग सम्बन्धित सिएएमसीहरूको सबैको मिटिङ बसेर सबैलाई यो प्रोजेक्टको बारेमा हामीले जानकारी गरायौँ।
हजुर, अन्नपूर्ण संरक्षण क्षेत्र। हजुर।
त्यहाँका पालिकाहरू सबै ठाउँ गएर जानकारी गराएपछि उहाँहरूले हुन्छ यो प्रोजेक्ट गर्नुपर्छ भनेर स्थानीयहरूले सिफारिस गरेपछि मात्रै हामीहरूलाई लाइसेन्स प्राप्त भएको। त्यस पछाडि चारचोटि त लगभग लगभग नागरिक सुनवाई भयो भन्दा पनि हुन्छ यसको।
मान्छेहरूसँग गएर खुला छलफलहरू गर्नुभयो।
एकदम खुला छलफलहरू भयो।
पोखरादेखि नै गर्नुभयो, बिरेठाटी भनौँ न,
बिरे ठाँटी भन्दा पनि अब हामीहरूलाई चाहिँ त्यो बिरे ठाँटी नै हो जस्तो लाग्थ्यो, तर जिल्ला चाहिँ पर्वत पर्दो रहेछ। बिरे ठाँटीको ठ्याक्कै त्यो खोल्सीवारीपट्टि होइन।
पर्वत। ए ओके।
अनि अब बिरे ठाँटी जुन बजार भन्छौँ त्यही बजारमा त स्टेसन बनाउने ठाउँ पनि छैन, एकदम खोँचो हो त बिरे ठाँटी भने। अनि यसको बेस स्टेसन चाहिँ टेक्निकल्ली पर्वत जिल्लामा पर्छ, तर सबै एक्टिभिटी चाहिँ यता कास्कीतिर हुन्छ, नयाँ पुलतिर, बिरेठाँटीतिर, त्यस्तो ठाउँमा छ स्टेसन चाहिँ नि। अनि त्यहाँबाट अब हामीहरूले अब सर्वे गरेर एलाइनमेन्ट फिक्स गरे हो। अब चाहिँ इन्सेप्सन रिपोर्ट प्रस्तुत गर्दाखेरि पनि अब फिजिबल आउँछ कि आउँदैन थाहा थिएन हामीहरूलाई। त्यो नआएको भए हामीहरूको 4-5 करोड रुपियाँ त्यत्तिकै खेर जान्थ्यो। तर त्यस पछाडि राख्दाखेरि अब यो कमर्सियली फिजिबल देखियो, अनि अगाडि बढ्या हो। प्राविधिक इन्सेप्सन रिपोर्ट तयार गर्दा प्राविधिक रूपले पनि फिजिबल देखियो, व्यापारिक रूपले पनि फिजिबल देखियो, त्यसकारण त्यस पछाडि अगाडि बढियो।
तपाईँले अघि भन्नुभयो नि नागरिक सुनवाई नै हामीले गरे आउँछ, नागरिक सुनवाईमा चाहिँ कस्ता प्रश्नहरू बढी थियो तपाईँहरूलाई?
होइन, यसले विशेषतः त्यहाँको जनसरोकार भनेको चाहिँ तिनवटा विषयमा बढी केन्द्रित भएको देखेँ मैले। पहिलो कुरो चाहिँ हाम्रा होटलहरू सुक्छन् कि यसले गर्दा भन्ने उहाँहरूको जनसरोकार थियो। अब हामी होटलै बनाउँदैनौँ, लाइसेन्स पनि छैन। अब अर्काले कसैले आएर त्यहाँ बनाइदिएर उहाँको सुक्यो भने त अब हामीहरूले के गर्न सक्छौँ र? तर हाम्रो कारणले र हामीहरू चाहिँ बनाउँदैनौँ भन्ने त्यो
कुनै पनि स्टेसनमा तपाईँहरूको आफ्नो रिसोर्ट रहँदैन,
कुनै पनि स्टेसनमा हाम्रो रिसोर्ट हुँदैन,
जस्ट यो केबल कार मात्रै हो,
केबल कार मात्रै हो। हामीहरूले रिसोर्ट बनाउनु पर्यो भने अर्को कम्पनी खडा गरेर बनाउनु पर्छ, यो कम्पनीको चाहिँ मतलब लाइसेन्समा छैन। तर त्यो जुन स्टेसन हुन्छ, स्टेसनभित्र कमसेकम एउटा फास्टफुड र क्याफे चाहिँ हुन्छ, किनभने मान्छे एकछिन बस्यो, कसैलाई स्पिड सिकनेस भयो होइन, अनि त्यहाँ बस्दाखेरि आवश्यक पऱ्यो भने त्योभन्दा बाहेक केही पनि हुँदैन।
चिया कफी खाने आवश्यक भयो भने
त्यो पनि रेन्ट आउट गर्ने हो, कम्पनीले चलाउने होइन।
एउटा त्यो प्रश्न फेस गर्नु पर्यो।
त्यो एउटा प्रश्न फेस गर्यो। अर्को कुरो के भने धेरै मान्छेलाई अहिले पनि जसले सञ्जालमा अन्तिम निर्णायक भएर आफ्नो निर्णयहरू लेख्ने गर्छन्, उहाँहरूलाई के लाग्छ भने नयाँ पुलबाट गन्डुलामा पसेको मान्छे फुत्रुक्क
मुक्तिनाथ।
मुक्तिनाथमा उत्रिन्छ भन्ने। यत्रो लामो 81 किलोमिटरको चाहिँ माउन्टिङ गर्न सकिँदैन कि रोप, यो सम्भव हुँदैन टेक्निकल्ली पनि। यो 6वटा स्टेसन पनि त हामीहरू कनेक्टेड स्टेसन बनाएर तलकै गन्डुला माथिसम्म पुग्ने बनाउँथ्यौँ नि त, टेक्निकल लिमिटेसन भएरै 6 ठाउँ अनिवार्य उत्रेर फेरि चढ्नुपर्ने बनाएको हो। त्यस कारण त्यस्तो होइन भनेर त्यो कुरालाई होइन भनेपछि उहाँहरू कन्भिन्स हुनुभयो। दोस्रो, जब सूर्यास्त भएपछि त अब राति त स्केरी हुन्छ होइन, अनि सूर्यास्त भएपछि त जुन स्टेसनमा गोन्डोला पुगेको छ त्यही स्टेसनमा रोक्नु पर्यो भनेपछि मान्छेहरू त त्यहाँ केही मान्छे त बास बस्नै पर्ने हुन्छ।
रोकिन्छ। उम्,
त्यस हिसाबले हामीहरूले गर्दा जस्तो घारामा अहिले त्यस्तो होटलहरू छैनन्, अब त्यहाँ पनि होटलको डेभलपमेन्ट हुनु पर्यो। अनि अहिले जति होटलहरू छन् त्यसको क्यापासिटी चाहिँ 40%ले बढ्नुपर्छ।
उम्,
त्यो अब उहीँकै होटलवालाहरूले बनाउने हो।
उम्,
त्यस कारण हरेक स्टेसनमा यसरी मान्छे चाहिँ बेलुका हो चाहिँ होल्ड हुन्छ भनेपछि उहाँहरूलाई त्यसले झन् उ गर्यो। र जग्गा दिने ओर्ने सबै कुरामा हामीले त्यो सङ्घर्ष गर्नु परेन कहीँ पनि।
उम्,
सबैले जसको ठाउँमा एलाइनमेन्ट परेको थियो उहाँहरूले जग्गा दिनुभयो, हामीहरूले चाहिँ जग्गा अधिग्रहणका लागि सिडिओ कार्यालयमा पैसा जम्मा गरेर निवेदनै दिनु परेन,
ए
उहाँहरूले नै दिनुभयो। यहाँसम्म कि जग्गावालाहरूले हाम्रो पनि सेयर छोड्छौँ भनेर राम्रो राम्रो एमाउन्टमा सेयर हाल्नुभयो उहाँहरूले।
औ
त्यहाँका गाउँलेहरू जसकोमा स्टेसन परेको छ उहाँहरूले पनि सेयर हाल्नु भएको छ, हामीहरू सेयरमै बस्छौँ, यो राम्रो प्रोजेक्ट हो भनेर।
उम्,
त्यहाँ जनप्रतिनिधिहरूको एकदमै राम्रो सहयोग छ।